ओके साथीहरू, यसभन्दा पहिला म तपाईलाई ध्यानको विषयमा सामान्य तपाईहरूलाई मैले सामान्य तरिकाबाट, इजी तरिकाबाट कसरी ध्यान गर्न सकिन्छ भन्ने विषयमा यसभन्दा अगाडि हामीले भिडियोमा कुराकानी गरेका थियौँ। आजको बसाइमा चाहिँ एउटा अलि लामो प्रोसेस जुन ध्यानको विषयमा अहिले एकदमै तिललाई पहाड बनाइएको छ, व्यावसायिक रूपमा त्यसलाई चाहिँ प्रयोग गरिएको छ, त्यो होइन। ध्यान एकदमै सहज कुरा हो, सहज ढङ्गले हामी ध्यानस्थ हुन सकिन्छ। अब त्यो कसरी त्यसमा जाने त भन्ने कुरा चाहिँ सबभन्दा पहिला बुझ्नुपर्छ। ध्यानको विषयमा सबभन्दा पहिला त आदियोगी शिवबाट यो सुरुवात भएको मानिन्छ हाम्रो वैदिक परम्परामा। तर पछि आएर भगवान बुद्धले यसलाई चाहिँ व्यापक रूपमा प्रयोग गर्नुभयो। ध्यानबाटै उहाँले चाहिँ आफू इनलाइटेड हुनुभयो। अब त्यसकारण चाहिँ आखिर ध्यान के हो त, कसरी गर्ने त, ध्यानस्थ कसरी हुने त, यो विषय सबभन्दा महत्त्वपूर्ण विषय हो। हामीले ध्यानको विषयमा धेरै सुन्यौँ, धेरै गऱ्यौँ, हामी ध्यानको लागि भनेर धेरै दौडियौँ, धेरै ठाउँ भाग्यौँ, यहाँ गयौँ, यो गुरुथिम गयौँ, त्यो गुरुथिम गयौँ, तर हामीले वास्तविक ध्यानको अनुभव गर्न सकिरहेको छैनौँ। एकजना मेरो साथीले भन्नुभएको थियो, म नि ध्यान गर्छु नि भन्नुभयो। मैले भने ठिक छ, राम्रो कुरा, एकदमै राम्रो, तपाईँले ध्यान गर्न थाल्नुभयो। अनि उहाँले भन्नुभयो, 2 महिना अगाडि चाहिँ म शिवपुरी आश्रम गएर ध्यान गरेको थिएँ, त्यसपछि चाहिँ जान पाएको छैन। त्यहाँ कुनै आश्रम गएर अथवा भनौँ न कुनै ठाउँ गएर 1 घन्टा बस्दैमा ध्यान हुँदैन, त्यो ध्यान होइन, त्यसलाई ध्यान भनिँदैन। ध्यान भनेको एउटा जिउने कला हो। तपाईँ कसरी जिउनुहुन्छ भन्छौँ नि, होसपूर्वक काम गर, ध्यानपूर्वक काम गर। ध्यानपूर्वक काम गऱ्यो भने के हुन्छ, हामीले कुनै पनि कामलाई राम्रोसँग लक्ष्यमा पुर्याउन सक्छौँ, त्यही नै होइन त। अनि गर्ने के त? अनि त्यही कुरा लक्ष्यमा पुर्याउने काम त ध्यान गर्ने भनेको। तपाईँले जस्तो बाहिरको कुरालाई जुन सङ्गठनको लक्ष्यको प्राप्ति होस् अथवा तपाईँले कुनै काम तपाईँको आफ्नो बाहिरको जीवनलाई सरल बनाउनका लागि, लक्ष्यमा पुर्याउनलाई ध्यानपूर्वक काम गर्नुपर्छ भने तपाईँको आध्यात्मिक जीवनलाई, तपाईँको अन्तर आत्मालाई सही गन्तव्यमा पुर्याउनका लागि, तपाईँको मनलाई वशमा पार्नका लागि, त्योलाई पार्नका लागि गर्ने काम नै ध्यान हो। ध्यानपूर्वक गर, हैन, ध्यान हो। अब यसको लागि म तपाईँहरूलाई धेरै विषय, धेरै चर्चा नगरिकन, धेरै ठुलो नगरिकन म तपाईँहरूलाई सामान्य तरिकाले एउटा 3 दिनको प्रयोग बताउँछु। यो तपाईँले 3 दिन प्रयोग गर्नुभयो भने तपाईँले आफूमा एउटा चेन्ज पाउनुहुन्छ, तपाईँ आफूमा एउटा परिवर्तन पाउनुहुन्छ, तपाईँले आफूमा ध्यानको महसुस गर्नुहुन्छ, के हो रहेछ त यो ध्यान भनेको, ध्यानले कसरी मान्छेको जीवनमा परिवर्तन हुँदो रहेछ त, यो बाहिरी जगतभन्दा पनि अन्तर आत्माको तपाईँको भित्री संसारमा कसरी आफूलाई परिवर्तन ल्याउँछ, तपाईँको सोचाइमा, तपाईँको मनले सोच्ने विषयहरूमा, तपाईँको दिमागले गर्ने आदेशहरूमा कस्तो फरक हुन्छ त, त्यो विषयमा तपाईँले यो सुनेर मात्रै, शास्त्र पढेर मात्रै, प्रवचन सुनेर मात्रै, कसैका गुरुकोमा गएर दीक्षा लिँदैमा ध्यानस्थ हुन सकिँदैन। होला कुनै कुनै गुरुहरू समाधिमा पुगेको गुरुहरूले केही आशीर्वाद दिएर तपाईँलाई तन्त्र मन्त्रले गराउन सक्नुहोला, त्यो फरक कुरा हो। तर अहिले त्यस्ता गुरुहरू भेट्न एकदमै गाह्रो छ, त्यो सकिँदैन, त्यो चाहिँ छैन, त्यो सम्भव छैन। र आजको भनेको तपाईँले प्र्याक्टिकल्ली गर्ने हो र आफूमा त्यो परिवर्तन ल्याउन सक्नुहुन्छ। त्यसको लागि के गर्ने, म तपाईँलाई 3 दिनको प्रयोग सिकाउँछु र यो 3 दिनको प्रयोग इमान्दारितापूर्वक यदि तपाईँले गर्नुभयो भने तपाईँले आफूमा चेन्ज पाउनुहुन्छ र तपाईँ चाहिँ ध्यानको अनुभव लिन सक्नुहुन्छ। यो कुनै गर्ने विषय होइन। ध्यान तपाईँले 1 घन्टा बसेर आसनमा टक्क बस्ने, तपाईँले मुद्रा पोजिसनमा बस्ने, त्यो गरेर 1-2 घन्टा बस्दैमा तपाईँको ध्यान होला। तपाईँलाई मानसिक तनाव कम हुन्छ, विचारहरू कम हुन्छ, तपाईँले श्वासलाई ध्यान दिनुहोस्, होइन, तपाईँको आज्ञा चक्रमा ध्यान दिनुहोस्, यावत कुराहरू है। र त्यो पनि एउटा प्रक्रिया हो, त्यो बिस्तारै बिस्तारै जानको लागि। र तपाईँलाई एकदमै म सरल कुरा, सरलभन्दा सरल, जो कसैले गर्न सक्ने त्यो विधि बताउँदैछु। सबभन्दा पहिला तपाईँले 3 दिनको टाइम निकाल्नुहोस्। सबैभन्दा पहिला त्यो सबभन्दा यो महत्त्वपूर्ण कुरा हो। यो समय महत्त्वपूर्ण कुरा छ। जब तपाईँले यो समय निकाल्न सक्नुहुन्न, तपाईँ ध्यानमा जान सक्नुहुन्न। तपाईँ के कुरामा पनि, अब तपाईँहरू कहीँ जाँदै हुनुहुन्छ, ध्यान गर्दै हुनुहुन्छ, अनि तपाईँको दिमागमा के हुन्छ, ला आज यस्तो काम छुट्यो, यस्तो भयो। तपाईँ कुनै कुनै ठाउँ घुम्न जाँदै हुनुहुन्छ, आज एक दिन बिदा लिएर, अफिसबाट बिदा लिएर अथवा घरबाट बिदा लिएर कुनै ठाउँ घुम्न जाँदै हुनुहुन्छ, प्राकृतिक सुन्दरता हेर्न जाँदै हुनुहुन्छ, उहाँ गए पनि तपाईँले के सम्झिनुहुन्छ, भोलि म त अफिस जानै छ, घरमा यस्तो छ, घरमा छोराछोरी छन्, घरमा यो छ, व्यापार छ। अनि तपाईँ त्यहाँ चाहिँ तपाईँले त्यहाँ जानुहुन्छ, तर तपाईँको मन, तपाईँको सोचाइ चाहिँ कहाँ हुन्छ? भौतिक रूपमा त्यहाँ उपस्थित भए पनि तपाईँको सोचाइ घरमै छ अथवा बाहिरी संसारमै छ। हो, अब त्यसको लागि सबभन्दा पहिला तपाईँले टाइम निकाल्नुहोस् र त्यो टाइम तपाईँले बिल्कुल मैले यो 3 दिन मेरो लागि दिएको हो, मेरो लागि हो यो टाइम, मैले अब यसमा चाहिँ केही दुःख मनाउँछु छैन, मैले कसैलाई पनि यो टाइम चाहिँ दिन्न, म मेरो लागि दिन्छु। म 3 दिन हो, 3 दिनको टाइमले तपाईँको लाइफ चेन्ज हुन्छ, यो म तपाईँलाई ग्यारेन्टी दिन्छु। इमान्दारितापूर्वक गर्नुभयो भने। अब त्यसमा तपाईँले खेलाँची गरेर टाइम मात्रै बिताउनु भयो भने त्यसको अर्थ छैन। के गर्ने त 3 दिनमा? सबैभन्दा पहिला तपाईँले 3 दिनमा तपाईँलाई म एउटा एयर प्लग देखाउँदैछु। यो एउटा एयर प्लग लिनुहोस्। यो बजारमा मेडिकल स्टोरहरूमा पाइन्छ विशेष गरी। यो एयर प्लग लिनुहोस्, यो धेरै पर्दैन, तपाईँले 20-30 रुपियाँ पाउनुहुन्छ यो एयर प्लग। यो एयर प्लग लिनुहोस्। अनि तपाईँले आई मास्क लिनुहोस्। आई मास्क भनेको तपाईँहरूलाई थाहा छ, आँखा ढाक्ने जुन स्लिपिङ सुत्दाखेरि प्रायः लगाउनुहुन्छ, जसलाई निन्द्रा सम्बन्धी समस्या छ उहाँले पनि लगाउनुहुन्छ, त्यो एउटा आई मास्क लिनुहोस्। दुईवटा कुरा। त्यो लिइसके पछाडि तपाईँले त्यो 3 दिनमा यो एयर प्लग कानमा हाल्नुहोस् र 3 दिनसम्म यसलाई सकेसम्म तपाईँ म्याक्सिमम युज गर्नुहोस्। यसको काम के त भन्दा तपाईँले बाहिरको आवाजहरूलाई यसले कन्ट्रोल गर्छ, पूर्ण रूपमा त कन्ट्रोल गर्दैन तर धेरै हदसम्म बाहिरको नोइजहरूलाई कन्ट्रोल गर्छ। अब यो प्रयोग तपाईँले घरमा गर्न सक्नुहुन्छ र घरमा गर्दा पनि तपाईँले एउटा कोठालाई युज गर्नुहोस् र त्यहाँ फ्यामिलीलाई भन्नुहोस् म 3 दिनको लागि यो गर्दैछु भनेर फ्यामिलीलाई बुझाउनुहोस् र तपाईँलाई 3 दिन कसैले डिस्टर्ब नगरोस्। अथवा तपाईँले घर बाहिर गर्दै हुनुहुन्छ भने अथवा कुनै आश्रम गएर गर्न सक्नुहुन्छ अथवा कोही त्यस्तो एकान्त तपाईँहरूको ठाउँ छ भने, जस्तो अहिले बजार बस्ने र गाउँमा घरहरू हुन्छ, गाउँमा गएर गर्नु सक्नुहुन्छ। 3 दिन चाहिँ गर्नुहोस् र त्यसमा तपाईँलाई कुनै प्रकारको डिस्टर्ब हुनु भएन। त्यसमा न मोबाइल फोनको डिस्टर्ब हुनुभयो, न तपाईँलाई जबको डिस्टर्ब हुनु पऱ्यो, न केही डिस्टर्ब हुनु भएन। एयर प्लग लिनुहोस् र म्याक्सिमम् तपाईँले त्यो 3 दिनमा सबैभन्दा बढी 3 दिनमा तपाईँले चाहिँ यसलाई युज गर्नुहोस्। एयर प्लग कानमा होस्, यो बाहिरको आवाज बिल्कुलै सकेसम्म हामीले बाहिरको कुराहरूलाई, बाहिर कुराबाट, बाहिरको टेन्सनबाट, बाहिरको आवाजबाट त्यो तपाईँले सकेसम्म त्यसलाई हटाउनुहोस्, त्यसलाई नछोस् तपाईँलाई। अनि आई मास्क किन लिने? Eye mask maximum eye mask use गर्नुहोस्। अब किन भन्दा मैले यो किन आई मास्क किन भने जस्तो आँखा चिम्म गर्दाखेरि तपाईँले धेरैचोटि खोल्नुहुन्छ, किन भन्दा बानी हामी सुरुवातमा ध्यान गर्दाखेरि सुरु गर्दाखेरि त तपाईँलाई समस्या हुनसक्छ। तपाईँले एकदमै ध्यानमा गइसक्नु भएको छ अथवा ध्यानमा धेरै पोख्त हुनुहुन्छ भने नगर्दा नि भयो, तर गरे पनि अब बिल्कुल हामीले चाहिँ देखिन्छ। त्यस कारण चाहिँ त्यो आई मास्क युज गर्नुहोस् र त्यो लगाउनुहोस् र सकेसम्म सबैभन्दा खोल्दै सकेसम्म नखोल्नुहोस् त्यसलाई 3 दिनलाई है। त्यो 3 दिन तपाईँले आई मास्क लगाउनुहोस् र अब कति बेला यो खोल्ने होइन, अब एयर प्लग त अब म्याक्सिमम् सुत्दाखेरि खोल्नु पर्ला, त्यही पनि तपाईँले सक्नुहुन्छ भने त्यति चल्ने बानी छैन नखोल्दा भयो। अनि आई मास्क कतिखेर भन्दा जस्तो तपाईँलाई बाथरुम जानु पर्यो, खाना खाने बेला भयो र त्यसको लागि चाहिँ आई मास्क पुरै नखोल्नुहोस्, थोरै थोरै खोल्नुहोस्। अनि जति तपाईँले अगाडि देख्नुहुन्छ, जति तपाईँले 40 डिग्री, 45 डिग्री अथवा 40 डिग्रीसम्म देख्ने हिसाबले मात्र बाटो देखियोस्, त्यतिको लागि मात्र खोल्नुहोस् र त्यो युज गर्नुहोस्।
तपाईँले त्यो युज गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले 3 दिन बिल्कुल मौन बस्नुहोस्, कसैसँग नबोल्नुहोस्, मौन बस्नुहोस्। सकेसम्म बाहिर तपाईँले नहेर्नुहोस्, आँखा बन्द होस् र तपाईँको कान पनि बन्द होस्। सबैभन्दा धेरै ऊर्जा चाहिँ यही तिनटाबाट तपाईँको खपत हुन्छ। एउटा चाहिँ मुखबाट भयो, बोलीबाट, आँखा हेराइबाट तपाईँको ऊर्जाहरू खपत हुन्छ र त्यो ऊर्जा हामीले बचाउँछौँ, त्यो ऊर्जालाई बचाएर राख्छौँ। अब तपाईँलाई कसैले डिस्टर्ब नगर्ने हिसाबले त्यो गर्नु पर्यो सबभन्दा पहिला त नै। र 3 दिनमा तपाईँले सकेसम्म भोजन बिल्कुल कम लिनुहोस्, भोजनलाई कम लिनुहोस्, किनभने तपाईँ जस्तो खाना खानुभयो तपाईँको विचार पनि त्यस्तै बन्छ। जति तपाईँले तामसिक भोजन युज गर्नुहुन्छ तपाईँको विचार पनि तामसिक हुन्छ। त्यहाँ चाहिँ सकेसम्म सात्विक भोजन युज गर्नुहोस्, माछा मासुलाई छोडिदिनुहोस्। र तपाईँले बिहान चाहिँ भात अथवा रोटी, तर पहिला तपाईँले अरू दिनमा खाने जस्तो, साधारण दिनमा खाने जस्तो होइन कि बिल्कुल थोरै, त्योभन्दा 50% कम गर्नुहोस्। र साँझ चाहिँ काँचो चिजहरू मात्रै लिनुहोस्, फलफुलहरू मात्रै लिनुहोस्, त्यसमा पनि पकाएको चिजहरू नलिनुहोस् र पिरोहरू, अमिलो चिजहरू, त्यस्तो धेरै गुलियो चिजहरू पनि नलिनुहोस्। तपाईँले सामान्य चियाहरू युज गर्न सक्नुहुन्छ र भोजन कम लिनुहोस्, सकेसम्म तपाईँको भोजन कम होस्। त्यसले गर्दाखेरि तपाईँलाई सबैभन्दा के हो भने तपाईँको ब्रेन कस्तो हुन्छ, कस्तो सोचाइरहेको छ भने खानाले सोचाइरहेको छ, तपाईँको पेटमा कस्तो असर गर्छ त्यो अनुसार तपाईँको ब्रेनमा नि असर गरिरहेको हुन्छ। त्यो भएर चाहिँ सोचाइलाई बिल्कुल शिथिल बनाउनका लागि तपाईँले भोजन चाहिँ जति भोजन बढी लिनुभयो तपाईँको सोचाइ त्यति नै बढी आउँछ, त्यति नै दिन तपाईँको मन त्यति नै बढी, त्यति नै सोचाइ आउँछ, तपाईँको दिमाग त्यति नै बढी हेडाक हुन्छ। त्यस कारण चाहिँ सकेसम्म भोजनलाई कम गर्नुहोस्। र तपाईँले 3 दिन बिल्कुल मौन बस्नुहोस् र जतिखेर पनि तपाईँले जे काम गर्दा पनि होसपूर्वक गर्नुहोस्, ध्यानपूर्वक गर्नुहोस्। तपाईँ बाथरुम जाँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, पाइला चाल्दै हुनुहुन्छ, पाइला होसपूर्वक, यो मैले बायाँ खुट्टा सारेँ, दायाँ खुट्टा सारेँ, फेरि बायाँ खुट्टा सारेँ, दायाँ खुट्टा सारेँ, यसरी नै हरेक काम गर्दा खाना खाँदै हुनुहुन्छ, खाना खाँदा पनि तपाईँले खाना पस्किनुहुन्छ, पस्किँदा पनि म खाना पस्किँदैछु भन्ने होस हुनु पर्यो। अब हाम्रो तपाईँले भन्नुहुन्छ यस्तो कुरा नि कहाँ, त्यो त भइहाल्छ नि भन्नु, त्यो होइन। तपाईँ हिँड्दै हुनुहुन्छ नि, तर तपाईँको सोचाइ अन्त चलिरहेको हुन्छ। तपाईँ खाना खाँदै हुनुहुन्छ नि, तपाईँको सोचाइ अन्त गइरहेको हुन्छ। खाना खाँदै हुनुहुन्छ, अफिस जानु ढिला भयो, खाना खाँदै हुनुहुन्छ, स्कुल जानु ढिला भयो, खाना खाँदै हुनुहुन्छ, अरू यो काम छुटिरहेछ, धेरै सोचाइ आउँछ। त्यो सोचाइलाई बिल्कुल खाना खाँदै हुनुहुन्छ तपाईँले अझ अब मोबाइल हेरेर खाना खाने छ, अडियो सुनेर खाना खाने छ, धेरै हुन्छ नि त होइन। त्यो कुरालाई छोडिदिनु बिल्कुल 3 दिनको लागि म भन्दैछु। खाना खाँदै हुनुहुन्छ, तपाईँ पस्कँदै हुनुहुन्छ, म पस्किरहेको छु, थालमा भात गयो, तरकारी गयो, हालिरहेको छु म, अनि हातले खानुहोस्, चम्चाले नखानुहोस्। यो 3 दिनका हातले मुसिरहेको छु, हातले पनि तपाईँ स्पर्श गरिरहेको छु, मुसिरहेको छु, अनि बिस्तारै मुखमा गएको छ, म चपाइरहेको छु। र खानालाई म्याक्सिमम् धेरैचोटि चपाउनुहोस्, 32 चोटि चपाउनुहोस्, योभन्दा पनि तपाईँले म्याक्सिमम् तरिकाले चपाउनुहोस्, जसले गर्दा खाना सजिलोसँग तपाईँको पचोस्, तपाईँलाई त्यो 3 दिनमा कुनै डिस्टर्ब नहोस्। र त्यो 3 दिन तपाईँले होसपूर्वक जे गर्दा पनि, चल्दा, बस्दा, उठ्दा, सुत्दा, खाना खाँदा, जे गर्दा नि तपाईँले प्रत्येक कर्म गर्नुहुन्छ त्यो होसपूर्वक गर्नुहोस्। र यसमा अरू केही गर्नु पर्दैन। तपाईँले सक्नुहुन्छ ढाड सिधा बनाउनुहोस्, गर्दन सिधा बनाउनुहोस्, हात जोड्नुहोस्, खुट्टालाई सुखासन अथवा आसनहरू जान्नुहोस्, आसनमा बस्नुहोस्, जोड्नुहोस् खुट्टाहरू, अनि आँखा चिम्मा गर्नुहोस्, बस्नुहोस्, केही नगर्नुहोस्, आँखा चिम्मा गर्नुहोस्, बस्नुहोस्। तपाईँको विचारहरू आउँछ, विचार आउन दिनुहोस्, विचार आउँछ नि। धेरैले सोध्नुहुन्छ, म त जब बस्न थाल्यो मेरो दिमाग चल्छ, मन चल्छ, चल्या चलै हुन्छ। अब त्यो तपाईँको दिमागै चलेन भने तपाईँ त मृत्यु भयो, तपाईँको शरीर त मरिसक्यो। तपाईँको मुटु चलेन भने, तपाईँको दिमाग चलेन भने, तपाईँको रक्त सञ्चार प्रक्रिया चलेन भने, श्वास प्रक्रिया चलेन भने त अनि कहाँ बाँच्छ? चल्छ, आउँछ। तर सबभन्दा के हो भने जे आउँछ त्यसलाई देख्ने हो, त्यसमा प्रतिक्रिया दिने होइन। अनापान सती भन्नुभयो नि बुद्धले, श्वासलाई मात्र देख, श्वाससँग साँची हो, आएको छ, श्वास आएको छ, गएको छ, त्यो। अब यसमा चाहिँ तपाईँले त्यो श्वासलाई पनि देख्न सक्नुहुन्छ, अथवा तपाईँ जे गर्नुहुन्छ, जे तपाईँले आवाज बाहिर सुन्नुहुन्छ अथवा तपाईँले जे आउँछ त्यसलाई छोडिदिनुहोस्। आउँछ विचार आउँछ, जान्छ, आएको छ, गएको छ, श्वास आएको छ, गएको छ, बाहिर आवाजहरू आएको छ, कसले के भन्यो के गर्यो त्यसलाई छोडिदिनुहोस्। बिल्कुल वास्ता नगर्नुहोस्, छोडिदिनुहोस्, बिस्तारै शिथिल भएर बस्नुहोस्। कसैसँग प्रतिक्रिया नजाउनुहोस्, सबभन्दा ठुलो कुरो। अब हाम्रो सोच के हुन्छ, कोही बाहिर हर्न बजायो गाडीको, अनि ए हर्न बजायो ल फलानु गाडी आयो होला, फलानु यो बाइक आयो होला, कोही बोल्यो ल फलानु बोल्यो ल केही भन्दैछ त्यतापट्टि, त्यो नहुने। हर्न बज्यो बज्यो, कानले सुन्यो मात्र, छोडिदिनुहोस्। कोही बोल्दैछ बोल्दैछ, को हो के हो मतलब नगर्नुहोस्, आवाज हो सिद्धियो। कसैले केही आवाजहरू आउँछ ढ्याङ र ढुङ होइन, त्यो छोडिदिनुहोस्, त्यसलाई मात्र सुन्नुहोस्, महसुस गर्नुहोस्। र सकेसम्म तपाईँले श्वासलाई ध्यान दिनुहोस्। श्वास आएको छ, श्वास गएको छ, श्वास आएको छ, श्वास गएको छ। र सबैभरि बस्नु पर्दैन, तपाईँले आसनमै बस्नु पर्दैन, सुत्नुहोस् है, तर ननिदाउनुहोस्, सुत्नुहोस्, होसपूर्वक सुत्नुहोस्, श्वासलाई ध्यान दिनुहोस्, अथवा तपाईँले बसेर अरू क्रियाहरू पनि गर्न सक्नुहुन्छ। र यो 3 दिनमा तपाईँले आवाज बन्द, कान बन्द, बोली बन्द गरिसके पछाडि खानामा कम, सात्विक भोजन लिइसके पछाडि 3 दिनमा तपाईँले बिल्कुलै फरक पाउनुहुन्छ यसमा। त्यस पछाडि तपाईँले 3 दिन पछाडि तपाईँले बिल्कुल इमान्दारितापूर्वक गर्नुभयो भने 4 दिनको दिन पछाडि तपाईँलाई कसैले केही भन्नु पर्दैन, यो गर्नै जरुरी छैन। तपाईँले जे गर्दा पनि त्यसलाई होसपूर्वक गर्न सक्नुहुन्छ, ध्यानस्थ हुन्छ। त्यही हो ध्यान भनेको। अब यहाँ के भइदियो, ध्यान भनेको कहीँ जाने, खोलामा जाने, जङ्गलमा जाने, 15 मिनट 20 मिनट 1 घन्टा बस्ने, अनि स्ट्याचु चाहिँ बस्ने, दिमाग कहाँ चलिरहेछ, शरीर मात्र बसिरहेछ होइन। त्यस पछाडि अनि फोटो खिच्ने, फेसबुकमा हाल्ने, त्यही हो ध्यान। अहिलेको ध्यान त्यही हो नि त, त्यो होइन। तपाईँ ध्यान भनेको जिउने कला हो। त्यसो भए किन यो कुराहरू सबै यत्रो कुराहरू आइरहन्छ होइन भने, त्यो भनेको कस्तो भने तपाईँले जस्तो बाहिर सिकाएको यो के भने यहाँ तपाईँलाई सही कुरा कसैले सिकाउँदैन कि, सही कुरा तपाईँलाई ज्ञान कसैले दिँदैन, जसले पनि युज गरेर। एउटा कुरा त त्यो मान्छे आफैमा भड्किरहेको हुन्छ, त्यही खोजिरहेको हुन्छ, अनि के दिने होइन। अब ओशोले त्यति धेरै कुराहरू सिकाउनु भयो, ओशोका सन्यासीहरू आज पनि जन्मदिन मनाइरहेको छ होइन। त्यो बुझाइ र मान्छेको सोचाइ र मान्छेको गराइमा धेरै फरक छ। मान्छेले केही कुरा बुझेको छैन। र बुद्धले कहिले ईश्वरलाई मानेन, आज तिनै बुद्धलाई भगवान् भन्दै हिँडिरहेको छ। होला आस्थाले मनभित्रबाट मान्नु फरक कुरा हो है, तर मूर्ति बनाएर पूजा गरेर बुद्धले मूर्तिलाई त कसैले पूजा गर्नु भएन नि त। जिससले आफूलाई त भगवान् भनेर जिसस यस अगाडि त थिएन, म त परमेश्वरको पुत्र हुँ भन्दै हिँड्नुभयो, आज जिससलाई भगवान् मानिरहेको छ। त्यो भित्रबाट आस्था तपाईँको आत्माबाट, तपाईँको त्यो भित्रको परमात्माले कसैलाई भन्छ भने त्यो सही हो, तर लैलैमा लागेर, ध्यानको लैलैमा लागेर तपाईँले ध्यानलाई गुमाइरहनु भएको छ। ध्यानको पछि जो दौडिरहेछ त्यसले आफ्नो ध्यानलाई गुमाइरहेछ। यो बिल्कुलै एकदम सही कुरा हो, यसलाई ध्यानमा राख्नुहोस् तपाईँले। ध्यान भनेको तपाईँको जिउने कला हो। के गर्नुभयो, 3 दिन यो प्रयोग गर्नुहोस्। जे गर्नुहुन्छ होसपूर्वक गर्नुहोस्, हिँड्दा होसपूर्वक तपाईँले यो प्रयोग गर्नुभयो भने तपाईँ 3 दिन पछाडि अटोमेटिक तपाईँ ध्यानस्थ हुनुहुन्छ। अब 3 दिनमा तपाईँलाई भएन, 7 दिन गर्न सक्नुहुन्छ, अझ 21 दिन गर्नुहोस्, अनि बिस्तारै त्यसलाई अब तपाईँले सधैँभरि त गर्न सकिँदैन, अहिले 3 दिन गर्नुहोस्, फेरि।
फेरि तपाईँले केही समय पछाडि फेरि फुर्सद निकालेर 3 दिनमा गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् र तपाईँले अटोमेटिक तपाईँले जुनसुकै क्रिया, त्यसपछि तपाईँले बसे पनि ध्यान हुन्छ, तपाईँ उठे पनि ध्यान हुन्छ, तपाईँले काम गर्दा पनि ध्यान हुन्छ, जतिखेर पनि तपाईँको ध्यान हुन्छ। जसले ध्यानलाई बुझ्यो त्यसले ध्यान गर्न छोडिदिन्छ, जसले ध्यानलाई बुझ्दैन त्यो ध्यानको लागि दौडिरहेको। जे चिजको हामी पछि लागेको छौँ नि त्यो त्यति भागिरहेको हुन्छ, त्यति दौडिरहेको हुन्छ अगाडि। त्यसमा चाहिँ कोही कुरालाई नपक्रिनुहोस्, पक्रिन नखोज्नुहोस्। तपाईँ जति पक्रिनुहुन्छ त्यति फुस्किन खोज्छ, त्यति चाँडो फुस्किन्छ। पक्रिने कोसिस नगर्नुहोस्। तपाईँ कुनै परमात्मा खोज्न नजानुहोस्, तपाईँ आफू नै हो, तपाईँ आफू नै ध्यानी हुनुहुन्छ, तपाईँ आफू नै ध्यान हो। त्यहाँदेखि बाहिर नखोज्नुहोस्, न आश्रममा, न कहीँ कहीँ जङ्गलमा, कहीँ केही छैन। यदि तपाईँलाई घरमा डिस्टर्ब हुन्छ भने, तपाईँलाई समस्या छ भने, तपाईँको कतै आश्रम जाने छैन भने मैले तल डिस्क्रिप्सनमा मेरो नम्बर र लिङ्क, इमेल आइडी राखेको छु, सम्पर्क गर्नुहोस्। तपाईँ मसँग जोडिएर पनि ध्यानमा तपाईँ जान सक्नुहुन्छ। म पनि तपाईँलाई त्यो उपलब्ध गराउँला ठाउँहरू, र यो प्रयोग गर्नुहोस्। यदि तपाईँलाई यो गर्न तपाईँलाई अप्ठ्यारो लाग्छ भने कृपया कल गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस् र आउनुहोस्। तपाईँलाई ध्यानको अनुभव लिन चाहना छ, आध्यात्मतिर छिर्न मन छ भने, आध्यात्मतिर छिर्न मन भन्दा पनि आध्यात्मिक मान्छे हुनु भयो भने तपाईँको लाइफ स्टाइल सजिलै जान्छ, आनन्दले जान्छ। सुखको चाहना नै दुःख हो भन्छ नि। जति दुःखको पछि हामी दौडिन्छौँ नि, जति सुखको पछि हामी दौडिरहेको छौँ त्यति दुःख पाइरहेको हुन्छ। तपाईँको सुख भन्ने त दुःख भन्ने त शब्द नै छैन कि। जो सुखको पछि सुखको लागि दौडिँदा दुःख पाएन, सुखलाई छोडिदियो भने त दुःख पनि छैन। जे चिज पनि त्यहाँ चाहिँ तपाईँ ध्यानको पछि दौडिँदाखेरि तपाईँ ध्यानलाई गुमाइरहनु भएको छ। त्यसै पछि दौडिनु जरुरी छैन। ध्यानको विषयमा अनावश्यक तपाईँले यो बुझ्न जरुरी छैन। होसपूर्वक 3 दिन यो होसपूर्वक काम गर्नुहोस्, तपाईँको लाइफमा अटोमेटिक दियो बल्छ। अप्पदीपो भव, आफ्नो दियो आफै बाल। बुद्धलाई जाने बेलामा शिष्यहरूले सोधे, बुद्ध अब चाहिँ तपाईँ त जानुहुने भयो, अब हामीलाई कसले यो संरक्षण गर्छ त? यत्रो हामी सन्यासीहरू छौँ, कसले संरक्षण गर्छ? अब हामी के को सहाराले बाँच्ने भन्दा बुद्धको अन्तिम वचन थियो, अप्पदीपो भव, तिम्रो आफ्नो दियो, आफ्नो प्रकाश आफै बाल, तिमी आफै हो, तिमी आफूभित्रै त्यो प्रकाश छ, अरूको सहारामा बाँच्ने होइन। तपाईँको दियो तपाईँले नै बाल्ने हो। जस्तो तपाईँ चाहिँ कुनै गुरु तिमी जाँदाखेरि के हुन्छ भने तपाईँ त्यहाँ एनर्जी पाउनुहुन्छ नि, त्यो एनर्जी गुरुको एनर्जी पाएको होइन, तपाईँभित्रको एनर्जी प्रकट भयो, त्यहाँ जाँदाखेरि प्रकट भयो। तपाईँ कुनै ठाउँ जानुभयो हो, अनि तपाईँ जाने बित्तिकै त्यहाँ आनन्द पाउनुभयो भने त्यो ठाउँले आनन्द भएको होइन, तपाईँभित्रको आनन्द त्यहाँनिर त्यो प्रकट हुने वातावरण पायो। त्यो हामी जान्छौँ नि जङ्गल जान्छौँ, जङ्गल जाँदाखेरि त्यहाँ के हुन्छ, अक्सिजनको लेभल बढी हुन्छ, अनि अक्सिजन तपाईँ लामो लामो श्वास फेर्नुहुन्छ, गहिरो श्वास फेर्नुहुन्छ भने तपाईँलाई आनन्द फिल हुन्छ। र हामी जहिले पनि श्वास एकदम छोटो फेरेर आउँछौँ, लामो लामो श्वास फेर्नु। यो 3 दिन प्रयोग गर्नुहोस्, श्वासलाई ध्यान दिनुहोस्, लामो लामो गहिरो गहिरो श्वास फेर्नुहोस्, सकेसम्म भ्याएसम्म तपाईँले जानेसम्म गर्नुहोस्। 3 दिनमा तपाईँले चेन्ज पाउनुहुन्छ। र तपाईँलाई यो 3 दिनको प्रयोग गर्न मन छ भने कन्ट्याक्ट गर्नुहोस्। यदि तपाईँ घरमा पनि गर्न सक्नुहुन्छ, यदि घरमा तपाईँलाई वातावरण छैन, त्यो स्थिति छैन भने, तपाईँले सक्नुहुन्न भने कन्ट्याक्ट गर्नु। र आजको लागि यति, फेरि अर्को म नयाँ भिडियो लिएर आउँछु। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु।